आजको कार्यक्रम हेरेर बसिराख्नुभएका तपाईँ सम्पूर्णमा यो सम्पूर्ण मिडियामा स्वागत गर्न चाहन्छु। म छु राजेन्द्र। आज यो देशको समसामयिक राजनीतिक विषयमा कुराकानी गर्नका लागि मैले अतिथिको रूपमा निम्त्याएको छु मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सभाका प्रवक्ता रिन्छेन तामाङज्यू। उहाँसँग अहिले यो देशमा चलिराखेको राजनीतिक गतिविधिदेखि लिएर विभिन्न समसामयिक विषयमा कुराकानी गर्नेछु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई आजको कार्यक्रममा।
हजुर, हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, एकदमै ठिकै छु।
आजभोलि राजनीतिक यात्रा सँगसँगै देशको परिवेश पनि बदलिँदो छ, कस्तो चल्दैछ यात्रा?
विशेष गरी देशमा भइराखेको पछिल्लो समयको बदलिँदो राजनीतिक घटना परिघटना यो एउटा राजनैतिक कर्मीको दृष्टिकोणबाट हेर्दाखेरि यो अस्वाभाविक होइन, स्वाभाविक राजनीतिक तरङ्गहरू आइराखेको छ। आम मानिसहरूको जीवनबाट हेर्दाखेरि अस्वाभाविक घटना जस्तो देखेको भए तापनि हामी राजनीतिक कर्मीहरूको दृष्टिकोणबाट चाहिँ स्वाभाविक घटनाको रूपमा हामीले लिएका छौँ। किनभने नेपालको समग्र नेपाली नागरिक र यो देशको हितमा हुने शासकहरू चाहिँ अहिलेको सत्ता र सदनमा नरहेको कारणले गर्दाखेरि उनीहरूबाट देश र जनताहरूमाथि चाहिँ त्यो किसिमको ढाँट, छल, अन्याय, अत्याचार निरन्तर रूपमा हुँदै आइराखेको कारणले गर्दाखेरि त्यसलाई अनौठो रूपमा नलिइकन मङ्गोल नेसनल अर्गनाइजेसनले अगाडि सारेको आफ्नो राजनैतिक अभियानहरूलाई अगाडि सार्ने क्रममा नै यात्राहरू अगाडि बढिराखेको अवस्था छ।
अहिले अब बर्सातको समय छ। यो बर्सातको समयमा जसरी मौसम परिवर्तन भइराखेको छ, त्यस्तै गरेर यो देशको राजनीतिक परिवर्तन भइराख्नुले अथवा नेतृत्व परिवर्तन भइराख्नुले तपाईँहरूको यात्रामा कतिको ठेस पुग्छ अथवा के कस्तो खालको प्रभाव पार्न सक्छ?
यो त मङ्गोल नेसनल अर्गनाइजेसनले अगाडि सारेको जो राजनैतिक अभियान छ, नेपालमा रहेका सबै नागरिकहरूलाई राजनैतिक चेत दिलाएर चाहिँ राजनैतिक दर्शन, सिद्धान्त र कुनै पनि राजनीतिक दलले उठाएको मुद्दा मुताबिक देशको राजनीति अगाडि बढाउनको निमित्त जनताहरूले नै सबै राजनैतिक दल, त्यो राजनीतिक दल भएन, कुनै पनि राजनैतिक दलले जनताहरूलाई निर्वाचनको बेलामा जनताको बिचमा गएर आफ्नो चाहिँ प्रतिबद्धता जाहेर गर्दै गर्ने क्रममा जनताले जाहेर गरेको त्यो प्रतिबद्धता बुझ्न सक्ने र प्रतिबद्ध बनाएर हामीप्रति कर्तव्यनिष्ठ भएर काम गरेको छ कि छैन भनेर चाल पाउन सक्ने नागरिक तयार गर्नु चाहिँ एमएनओको प्रमुख उद्देश्य हो, होइन? यस कारणले गर्दाखेरि यो अभियान अगाडि बढाउँदै गर्ने क्रममा जो अहिलेको बदलिँदो राजनीतिक घटना परिघटनाहरू छ, यसले मङ्गोल नेसनल अर्गनाइजेसनको अभियानलाई नै प्रभावित तुल्याउनकै निमित्त यो खालको घटना परिघटनाहरू चाहिँ रचित भएर आइराखेको छ भन्ने कुरा त हाम्रो सधैँभरिको दृष्टिकोण हो, अथवा हामीले त यो कुरालाई त यो अभियान सुरुवात गर्नुभन्दा पहिलादेखिबाट बुझेर आएकै कुरा हो। यस कारणले गर्दाखेरि देशमा अहिले पछिल्लो समयमा भएको जुन बदलिँदो घटना परिघटनाहरूले निश्चित रूपमा मङ्गोल नेसनल अर्गनाइजेसनको अभियानलाई रोक्ने षड्यन्त्रसहित आएको भए तापनि, किनभने त्योभन्दा नि माथि बसेर हामीले हेरिराखेका छौँ, होइन? यो घटना परिघटना यसरी आउँदैछ है भन्ने कुरा त जो अहिले देशमा चाहिँ पछिल्लो समयमा घटेको राजनीतिक घटना परिघटनाहरूलाई एक हिसाबले हेर्दाखेरि यो चाहिँ एकदमै चाहिँ अस्वाभाविक हिसाबले आएको जस्तो लागे तापनि हामीले यो घटना परिघटना यो समयमा यसरी आउँदैछ है भन्ने कुरा त हामीले त कति वर्ष अगाडि नै देखिसकेको घटना परिघटना हो नि त, होइन र? यस कारणले गर्दाखेरि यो अहिलेको देशमा आएको पछिल्लो समयको बदलाव, राजनीति घटना परिघटनामा देखिएको अहिलेको चाहिँ परिवर्तित राजनीतिक घटना परिघटनाहरू चाहिँ हामीले हाम्रो अभियान सुरुवात गर्नुभन्दा पहिलाबाट नै जो मङ्गोल नेसनल अर्गनाइजेसनले अगाडि सारेको राजनीतिक अभियान छ, यो अभियान सार्नुभन्दा पहिला नै यो अभियान आउँछ भन्ने कुरा देखेर त्यो अनुसारको चाहिँ कार्यक्रम तय गरेको कारणले गर्दाखेरि प्रभावित पार्ने उद्देश्यसहित ल्याएको भए तापनि प्रभाव चाहिँ पार्न सक्दैन भन्ने चाहिँ हाम्रो ठम्याइ हो।
तपाईँहरू विशेष गरेर अस्तित्वलाई लिएर बोकेर अगाडि बढिराख्नु भएको छ। तपाईँहरू आफैभित्र डुबेर बाहिरको यो चित्रकलालाई चाहिँ निहाल्दाखेरि चाहिँ कस्तो देखिराख्नु भएको छ यो देशको परिवेश?
अनि यो त जस्तै अब हामीले अगाडि बढाइराखेको जुन राजनीतिक घटना परिघटना अथवा मङ्गोल नेसनल अर्गनाइजेसनले दशकौँ पहिलाबाट सुरुवात गरेको जो अभियान छ कि संसारका सारा मानिसहरूले संसारमा मानव भएर जन्मिसके पछाडि उसले प्राप्त गर्नुपर्ने मानवीय अस्तित्व प्राप्त गरेर अहिले अब संसारको कुन दुनियाँमा चाहिँ उनीहरू त्यो खालको प्रतिस्पर्धामा पुगिसकेको अवस्थामा पनि नेपालभित्र चाहिँ अस्तित्वविहीन पारिएका मूलवासीहरूलाई पहिला अस्तित्वको विषयमा जगजाहेर गरेर अगाडि बढाउनु पर्ने ठाउँमा हामी उभिएका छौँ। यस कारणले गर्दाखेरि यो दृष्टिकोणबाट हामीले हेर्दै गर्ने क्रममा जो अहिलेको माहौल छ, देशमा सिर्जना भइराखेको विभिन्न किसिमका घटना परिघटनाहरू छ। हामीले सबै कुरालाई चाहिँ हामीले जोडजाम गरेर चाहिँ एक ठाउँमा ल्याएर हेर्न सक्यौँ भने चाहिँ त्यसले के देखाउँदैछ भन्दाखेरि हामी अस्तित्वको राजनीति गर्दै नेपालको सबै नागरिकहरूलाई चाहिँ एउटा समुन्नत नेपाल निर्माण गर्दै चाहिँ एउटा खालको चाहिँ सुव्यवस्था सहितको मुलुक निर्माण गर्ने अभियानमा अगाडि बढिराखेको हामी मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ नेता कार्यकर्ताहरूले एमएनओको दृष्टिकोणबाट त्यो हेर्दै गर्ने क्रममा त्यो चाहिँ एकदम हास्यास्पद होइन, त्यो चाहिँ जो चाहिँ नागरिकहरूमा चेत छ, अलिकति चेतनशील नागरिकहरूको दृष्टिकोणको तहबाट हेर्दाखेरि चाहिँ एकदम बचपनाको खेला जस्तो होइन, अथवा चाहिँ केटाकेटीले खेलेको खेल जसरी चाहिँ देशको राजनीति अगाडि बढाइराखेको चाहिँ हामीले देख्छौँ कि जुन मुलुकको नागरिकहरूलाई चाहिँ राजनीति भनेको नि के हो केही पनि थाहा छैन र यो देशको अहिलेको राजनीतिक घटना परिघटना अहिले पछिल्लो समयको जुन बदलाव आइराखेको छ यसैले मात्रै पनि हामीले हाम्रो दृष्टिकोणबाट यसलाई हेर्ने हो भने पनि हामीले यस्तो खालको पङ्क्ति तयार गरिराखेका छौँ कि नागरिकहरूलाई चाहिँ देशको शासकहरूले अबको 5 वर्ष 10 वर्ष पछाडि यिनीहरूले के गर्दैछन् अथवा यिनीहरू कुन षड्यन्त्र गर्दैछन्, यिनीहरू कुन खालको चाहिँ गठजोड गर्न तयार हुन्छन् भन्ने कुरा समेत देख्न सक्ने नागरिक तयार गर्दै गरेको राजनीतिक दलको नजरबाट अथवा त्यो दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ अहिलेको देशको राजनीति चाहिँ यो राजनीतिको नाममा केवल एउटा समुदाय एउटा नस्लको मान्छे सधैँभरि एकै ठाउँमा बसेर चाहिँ नेपालका बृहत्तर नेपाली नागरिकहरू चाहिँ दमन, शोषण, अन्याय, अत्याचारलाई चाहिँ चरम सीमामा पुर्याउनको निमित्त लागि परेको र त्यसैको निमित्त सुरुवात भएको षड्यन्त्र अथवा त्यो किसिमको तिकडम मात्रै हो भन्ने चाहिँ हाम्रो दृष्टिकोणबाट हेर्दा हामीले त्यसरी चाहिँ देखिराखेको अवस्था हो।
देशको परिवेशको यो विभिन्न बावजुदलाई एकातिर राखेर तपाईँहरूको जुन दैनिकी छ, नियमित तालिकाहरू छ, त्यो तालिकाहरूलाई तपाईँहरूले जुन आफ्नो समय तालिका अनुसार सम्पन्न गर्दै गइराख्नु भएको छ। हामीले यो कार्यक्रमलाई आज अन्तर्वार्ता हामीले कुराकानी गर्दै गर्दाखेरि केही हप्ता मात्र बाँकी छ। तपाईँहरूले सङ्गठनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङको जन्मोत्सव मनाउँदै आउनुभएको छ 27 जुलाई। अब केही हप्ता मात्र बाँकी छ। कसरी मनाउँदै हुनुहुन्छ, तयारी कस्तो छ, यो विषयमा अलिकति जानकारी दिनुहोस् न।
यो 27 जुलाई चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको जन्मोत्सव कार्यक्रम हो। र अहिले चाहिँ देशको कस्तो स्थिति बनिराखेको छ भन्दाखेरि हामीले यसलाई नियमित कार्यक्रममा समेटेर पनि यसलाई बढी महत्त्व दिएर यो कार्यक्रमहरू गर्नुपर्ने भएको छ। र 27 जुलाई महामानव डाक्टर गोपाल गुरुङज्यूको यो जन्मोत्सव कार्यक्रमलाई चाहिँ सङ्गठनको ऐतिहासिक राष्ट्रिय महाधिवेशनले पनि यसलाई नियमित कार्यक्रममा समेटेर ल्याएको छ। र नियमित कार्यक्रममा चाहिँ सङ्गठनको सबै सभाहरूले सङ्गठनप्रति समर्थक, शुभचिन्तक, सङ्गठनको नेता कार्यकर्ताहरू सबैले सेलिब्रेसन गर्ने गरेर महामानव डाक्टर गोपाल गुरुङज्यू जन्मिनु भएको कारणले गर्दाखेरि मात्रै हामी आज राजनैतिक चेतनाको दियो बालिदिनु भएको कारणले गर्दाखेरि बल्ल हामीले देशमा भएको घटना परिघटना, हामीमाथि गरेको अन्याय अत्याचार, हामीमाथि बदमासी गर्ने मान्छेहरू, यो सबै कुरा देख्न सक्ने परिवेश चाहिँ कसले निर्माण गरिदिनु भयो त भन्दा यो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले गरिदिनु भयो। र उहाँले नै यो उहाँको त्यो लगाव, उहाँको त्यो देनको कारणले गर्दाखेरि हामीले यो कुरा देख्न सक्ने भएको कारणले गर्दाखेरि पनि उहाँको जन्मदिनलाई चाहिँ हामीले विशेष उत्सवको रूपमा मनाउनुपर्छ र त्यसलाई मर्न दिनु हुँदैन। किनभने अहिले देशमा चाहिँ कस्तो सुरुवात भइराखेको छ भने देशमा अहिले स्थापित भएको व्यवस्था लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय भन्ने व्यवस्था चाहिँ देशको तल्लो तहमा रहेको, जसको चाहिँ कुनै पनि ठाउँमा चाहिँ राज्यको मूलधारमा पहुँच नभएको मान्छेहरूले पनि आफ्नो गुमेको कुरा प्राप्त गर्नको निमित्त बोल्न पाउने अधिकार होइन, आफ्नो चाहिँ अभियानको अथवा आफ्नो राजनैतिक अधिकार प्राप्त गर्नको निमित्त चाहिँ आफूले चाहिँ प्रतिनिधित्व गर्ने एउटा ठाउँ पाउने अथवा त्यो चाहिँ प्लेटफर्म पाउने व्यवस्था भएको कारणले गर्दाखेरि चाहिँ यो स्थापित गर्ने राजनैतिक दल र त्यो अगाडि सारिदिने व्यक्तिलाई चाहिँ गुमनाम बनाउनुपर्छ भन्ने खालको एउटा तब्का चाहिँ निरन्तर लागिराखेको छ मुलुकमा। भनेको विशेष गरी महामानव डाक्टर गोपाल गुरुङज्यूको सबै कुराहरूलाई मेट्न चाहने, डाक्टर गोपाल गुरुङज्यूको सङ्घर्षबाट स्थापित भएको व्यवस्थालाई पनि खतम गर्ने, उहाँले स्थापित गर्नुभएको मङ्गोलवाद दर्शन र मङ्गोल नेसनल अर्गनाइजेसनलाई पनि खतम गर्न खोज्ने र डाक्टर गोपाल गुरुङज्यूको सबै कुराहरूलाई चाहिँ खतम गर्ने षड्यन्त्रहरू मुलुकमा चाहिँ व्यापक रूपमा एउटा गिरोह, एउटा तत्त्वले निरन्तर गर्दै आइराखेको कारणले गर्दाखेरि अहिले चाहिँ हाम्रो अभिभारा, हाम्रो जिम्मेवारी चाहिँ यति बेला के हो भने मुलुकमा स्थापित भएको यो व्यवस्था ल्याउनको निमित्त चाहिँ अहोरात्र खट्नुहुने होइन, आफ्नो जीवन समर्पण गरेर त्यो अभियानमा चाहिँ निरन्तर लाग्नुहुने महामानव डाक्टर गोपाल गुरुङज्यूको यो सबै कुरा बचाएर राख्नुपर्छ भन्ने उद्देश्यसहित महामानव डाक्टर गोपाल गुरुङज्यूको जन्म दिवस 27 जुलाई 1935 उहाँको जन्म भएको मिति। यस कारणले गर्दाखेरि यो 27 जुलाईको दिनलाई चाहिँ हामीले देशभरि रहेका सङ्गठनको विभिन्न जिल्ला सभाहरूको आयोजनामा, विशेष गरी अहिलेको कोशी प्रान्तीय सभाभित्र भएका त्यहाँका विभिन्न जिल्ला सभाहरूको आयोजनामा, सम्बन्धित जिल्लाको विभिन्न ठाउँहरूमा त्यसै गरी मधेस प्रान्तीय सभाको आयोजना, सँगसँगै मधेस प्रान्तभित्र रहेका प्रान्तीय सभा मातहतको जिल्ला सभाहरूको आयोजनामा, बागमती प्रान्तीय सभा, बागमती प्रान्त मातहत रहेको विभिन्न जिल्ला सभाहरूको आयोजनामा, त्यसै गरी गण्डकी प्रान्त, गण्डकी प्रान्त मातहतको विभिन्न जिल्ला सभाहरूको आयोजनामा, सँगसँगै लुम्बिनी प्रान्त र लुम्बिनी प्रान्त मातहतको विभिन्न जिल्ला सभाहरू, त्यसै कर्णाली र सुदूरपश्चिमाञ्चल प्रान्तीय सभाहरूले पनि आफ्नो अनुकूलतालाई हेरेर चाहिँ यसपालि जिल्ला सभाहरू मार्फत चाहिँ देशव्यापी रूपमा 27 जुलाई 1935 महामानव डाक्टर गोपाल गुरुङज्यूको यो जन्मोत्सव कार्यक्रमलाई चाहिँ देशव्यापी रूपमा मनाउने गरेर हामीले तयारी गरिराखेका छौँ। र त्यो विशेष गरी चाहिँ यसपालिको वर्ष चाहिँ हामीले त्यसलाई बेसी महत्त्व किन दिइराखेका छौँ भन्दा महामानव डाक्टर गोपाल गुरुङज्यूको निधन भइसके पछाडि उहाँको जीवन समर्पणले स्थापित भएको जो मुलुकको व्यवस्था छ, लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय व्यवस्था जो छ, यो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय व्यवस्था भनेको चाहिँ नेपालको सबै नागरिकहरूलाई सबै कोणबाट, राजनैतिक रूपबाट, शैक्षिक रूपबाट, आर्थिक रूपबाट, धार्मिक रूपबाट, सामाजिक तथा सांस्कृतिक रूपबाट पनि अधिकार सम्पन्न बनाउन सक्ने व्यवस्था भएको कारणले गर्दाखेरि चाहिँ नेपालमा रहेका मुट्ठीभरका शासकहरू, जसले नेपालमा रहेका बहुसङ्ख्यक नागरिकहरूलाई चाहिँ सधैँभरि थिचेर राखेका थिए, ती बहुसङ्ख्यक नागरिकहरूले चाहिँ स्वतःस्फूर्त आफ्नो अधिकार प्राप्त गरिसके पछाडि ती शासक मानिसहरू जसले चाहिँ शासन गरेर दबदबा गरेर राखेका मान्छे थिए, उनीहरूले भनेको कुरा नमान्ने, उनीहरूले भनेको नसुन्ने, किनभने उसले चाहिँ कसैमाथि चाहिँ गरेको दबदबा हेपाई थिचोमिचोलाई सधैँभरि स्वीकारेर बसिदिइराख्छ भन्ने त भएन नि त, उसको चेतना विकसित हुँदै गए पछाडि। यस कारणले गर्दाखेरि चाहिँ यो तल्लो तहमा रहेको अथवा हामीले चाहिँ आम मानिसले बुझ्ने भाषामा भन्यो भने त्यो भुइँमा बसेका भुइँ मान्छेहरूले समेत अधिकार प्राप्त गर्ने व्यवस्था हो अहिलेको व्यवस्था भनेको। यस कारणले गर्दाखेरि यो व्यवस्था ल्याइदिने मान्छे, यो व्यवस्था ल्याउनको निमित्त सङ्घर्ष गर्ने दललाई चाहिँ खत्तम गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मुलुकमा रहेका एक तब्काका शासकहरू त्यो हिसाबले लागिराखेका छन्। यस कारणले गर्दाखेरि त्यसलाई मध्यनजर गर्दै हामीले यो कुरा चाहिँ अब देशमा रहेको सबै नागरिकहरूको मन मस्तिष्कमा नै बीजारोपित गर्नको निमित्त चाहिँ सङ्गठनले आफ्नो नियमित कार्यक्रमको रूपमा समेटेर चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूको जन्मोत्सव, उहाँको जन्म भएको सन् 1935 जुलाई 27 तारिकको दिनमा जन्मिनु भएको थियो। यस कारणले गर्दाखेरि हामीले 27 जुलाईलाई चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूको चाहिँ ऐतिहासिक जन्मोत्सव कार्यक्रमको रूपमा चाहिँ देशव्यापी रूपमा सङ्गठनले दशकौँ पहिलाबाट सुरुवात गरेर आएको कार्यक्रम हो यो। र यसलाई चाहिँ भर्खरै सम्पन्न भएको सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशनबाट पनि यसलाई नियमित कार्यक्रमको रूपबाट नियमित कार्यक्रमको माध्यम बनाउँदै जनताको तहमा पुगेर हामीले यो कुरा यसपालिको कार्यक्रमबाट त हामी यही कुरा बताउँछौँ नि त। डाक्टर गोपाल गुरुङज्यूको जन्मोत्सव भनेको केवल गोपाल गुरुङ जन्मिनु भएको थियो भनेर सम्झना मात्रै होइन नि त। त्यो जन्मिएको दिनलाई अवसर पारेर महामानव डाक्टर गोपाल गुरुङज्यूले गर्नुभएको सङ्घर्ष, त्यो सङ्घर्ष पश्चात हासिल भएको उपलब्धि, जुन उपलब्धिको कारणले गर्दाखेरि हामीलाई चाहिँ के के अधिकार सम्पन्न बनाउन सक्यो त भन्ने कुराहरूको समेत व्याख्या गर्न सक्ने गरेर चाहिँ हामीले यसपालिको 27 जुलाई महामानव डाक्टर गोपाल गुरुङज्यूको जन्मोत्सव कार्यक्रमलाई चाहिँ देशभरि रहेको विभिन्न प्रान्त र प्रान्त मातहत रहेको विभिन्न जिल्ला सभाहरूले आफ्नो अनुकूलता, यो अहिलेको बर्खा झरीको समय छ, यो सबै कुरालाई मध्यनजर गर्दै आफ्नो अनुकूलतामा रहेर देशभरि भव्य रूपमा चाहिँ यो कार्यक्रमलाई मनाउने गरेर चाहिँ तयारी गरिराखेको अवस्था छ।
अहिले तपाईँहरूले संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङको कतिौँ जन्मोत्सव मनाउँदै हुनुहुन्छ र यसले चाहिँ आम जनमानसहरूमा चाहिँ के चेतनाको चाहिँ अब नयाँ बीजारोपणको उद्घाटन गर्छ जस्तो लाग्छ?
महामानव डाक्टर गोपाल गुरुङज्यूको हामी यसपालि 89औं जन्मोत्सव कार्यक्रम मनाउने तयारी गरिराखेका छौँ। र डाक्टर गोपाल गुरुङज्यूको यो 89औं जन्मोत्सवले चाहिँ यसपालि नयाँ सन्देश चाहिँ के दिन्छ जस्तो मलाई लाग्दैछ भन्दाखेरि नेपालको राजनीतिमा महामानव डाक्टर गोपाल गुरुङज्यू जति बेला मुलुकको बहुसङ्ख्यक नागरिकहरूको दैनिकी जीवनयापन त्यो कठिन परिवेशलाई अध्ययन गरेर यसको परिवर्तनको खातिर र बृहत्तर नागरिकहरूको हितको खातिर डाक्टर गोपाल गुरुङज्यूले त्यो समयमा भनेको मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना हुनुभन्दा पूर्व नै पनि उहाँले त्यो अभियान लिएर अगाडि बढिराख्नु भएको थियो। त्यो मागहरू देशमा रहेका शासकहरूले सम्बोधन नगरेको कारणले गर्दाखेरि उहाँले बाध्य भएर राजनैतिक दल खोलेर यो अभियान अगाडि सार्नु पर्यो। र उहाँले जति बेला मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना गरेर चाहिँ नेपालको बृहत्तर नागरिकहरूको समस्यालाई सम्बोधन गर्नको निमित्त जुन चाहिँ उहाँले सम्बोधन गर्नुभएको थियो, त्यति बेलाको समय, आजभन्दा झन्डै झन्डै 35 वर्ष अगाडिको कुरा, त्यति बेलाको महामानव डाक्टर गोपाल गुरुङज्यूले देखाउनु भएको देशको मूलभूत समस्या र त्यसको समाधानको निमित्त हामीले चाल्नुपर्ने कदमको विषयमा गोपाल गुरुङले त्यति बेला बोल्नुभएको कुराहरू त त्यति बेला त मान्छेहरूलाई मिथ्या लाग्दै थियो नि त। त्यो कुरा चाहिँ आज 35 वर्ष पछाडि त्यो कुरा चाहिँ बिस्तारै बिस्तारै गोपाल गुरुङले भन्नुभएको कुरा नै ल्याउन बाध्य भएर चाहिँ गइराखेको अवस्था छ। नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना हुनुभन्दा पहिला रहेका राजनीतिक दलहरूले पनि त्यो कुरालाई पत्याएका थिएनन्। हेर्नुहोस्, मुलुकमा कि गोपाल गुरुङले उठाएको मुद्दाले नेपालको बृहत्तर नेपाली नागरिकहरूलाई हित गर्छ, हामी यत्रो राजनैतिक दल खोलेर यति वर्ष सङ्घर्ष गरिसक्दा त नभएको कुरा गोपाल गुरुङले गरेको कुराले हुन्छ भन्ने कुरामा पटक्कै विश्वास नगर्ने राजनैतिक दलहरू पनि अहिले गोपाल गुरुङले चाहिँ आजभन्दा 35 वर्ष अगाडि जुन कुरा बोल्नुभएको थियो त्यही कुराहरू बोल्न विवश भइराखेका छन्। त्यही शब्दलाई नजोडेसम्म उनीहरूको भाषणको सुरु पनि हुँदैन, भाषणको अन्त्य पनि हुँदैन। हेर्नुहोस्, सँगसँगै मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापनाभन्दा पछि देशमा रहेका चाहिँ अहिलेका नयाँ भनाउँदा राजनीतिक दलहरूले पनि जुन जुन नारा दिएर आएको भए तापनि अन्तिममा गएर देशमा कसैले भ्रष्टाचारको नारा दियो होला, कसैले राष्ट्रवादी नारा दियो होला, अन्तिममा गएर गोपाल गुरुङले भनेको उही लोकतन्त्र, उही धर्मनिरपेक्ष र उही प्रान्तीयताको बोली बोल्न बाध्य भइराखेको अहिलेको जो परिप्रेक्ष्य छ, यो परिप्रेक्ष्य देखा परेको कारणले गर्दाखेरि चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूको यसपालिको 89औं जन्मोत्सव कार्यक्रमले चाहिँ के सन्देश दिँदैछ भन्दाखेरि डाक्टर गोपाल गुरुङज्यूले सधैँभरि भन्नुहुन्थ्यो र मैले पनि धेरै ठाउँमा यो कुराहरूलाई जोडेको छु महामानव डाक्टर गोपाल गुरुङज्यूले बताउनु भएको कुरालाई कि डाक्टर गोपाल गुरुङज्यूले चाहिँ सधैँभरि के भन्नुहुन्थ्यो भने नेपाली जनताले दुःख पाउनुको मूल कारण भनेको चाहिँ नेपालमा रहेका अदूरदर्शी राजनैतिक दल र ती अदूरदर्शी राजनैतिक दलको अदूरदर्शी राजनैतिक नेतृत्वको कारणले दुःख पाइराखेको छ। जुन नेतृत्वले चाहिँ नेपाली जनतालाई अबको 5 वर्ष अगाडिको अथवा अबको 5 वर्ष पछिको नेपाल कस्तो हुन्छ भन्ने चित्र पनि देखाउन सकेनन् भन्ने कुरा गोपाल गुरुङले बताउनुहुन्थ्यो। यस कारणले नेपालको निमित्त चाहिँ एउटा दूरदर्शी राजनैतिक नेताको खाँचो छ, दूरदर्शी राजनैतिक दलको खाँचो छ, जसले चाहिँ दीर्घजीवी सोच बोक्न सकोस् भन्ने कुरा गोपाल गुरुङले बताउनुहुन्थ्यो। अहिले यो 35 वर्षको अन्तरालले चाहिँ के प्रमाणित गर्यो र महामानव डाक्टर गोपाल गुरुङज्यूको यसपालिको जन्मोत्सवले चाहिँ के सन्देश दिँदैछ त भन्दाखेरि नेपालमा भएका ती नयाँ पुराना सबै राजनैतिक दलहरू चाहिँ अदूरदर्शी राजनैतिक दल र अदूरदर्शी राजनैतिक नेतृत्व अथवा नेता रहेछन् भन्ने प्रमाणित गर्दैछ। र मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ के भनेर प्रमाणित गर्दैछ त भन्दा नेपालको निमित्त हिजो आजभन्दा 35 वर्ष अगाडि मङ्गोल नेसनल अर्गनाइजेसनले जुन नारा लगाएको थियो, जुन मुद्दा उठान गरेको थियो, जुन बोली अगाडि सारेको थियो, जुन समस्या देखाएर त्यो समस्याको समाधान चाहिँ यो हो भनेर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले बोलेको थियो, त्यही मुताबिक देशको राजनीति जानु परिराखेको कारणले गर्दाखेरि चाहिँ यो 35 वर्षको मङ्गोल नेसनल अर्गनाइजेसनको राजनैतिक अभियानले चाहिँ यसपालिको महामानव डाक्टर गोपाल गुरुङज्यूको 89औं जन्मोत्सव कार्यक्रम सँगसँगै एउटा के नयाँ कुरा प्रमाणित गर्दैछ त भन्दाखेरि नेपालको निमित्त चाहिँ नेपालको नेपाली नागरिकहरूलाई अब हामीले अहिले त दाबी गर्न सक्ने भयौँ नि त कि नेपाली जनतालाई आजभन्दा 35 वर्ष अगाडि हामीले देखाएको जुन सपना थियो, आजभन्दा 35 वर्ष अगाडि जति बेला डाक्टर गोपाल गुरुङज्यूले मङ्गोल नेसनल अर्गनाइजेसन भद्रगोल जेलभित्र स्थापना गर्दै हुनुहुन्थ्यो, स्थापना गर्ने बेलामा उहाँले त्यति बेला चुनौती दिएर नेपालमा रहेका चाहिँ त्यति बेलाका तानाशाही राजतन्त्रात्मक व्यवस्था र पञ्चायती व्यवस्थालाई चुनौती दिँदै राजतन्त्रको जरो उखेलेर फ्याँक्ने, पञ्चायती व्यवस्था ढाल्ने र नेपालमा लोकतन्त्र ल्याउने भनेर त्यति बेला गोपाल गुरुङले चाहिँ नेपाली जनताहरूलाई जुन चाहिँ पछिको नेपालको भविष्य देखाउनु भएको थियो अथवा नेपालको जो चित्र देखाउनु भएको थियो, एक दिन नेपालबाट राजतन्त्र अन्त्य भएर जान्छ, तानाशाही व्यवस्था ढलेर जान्छ, मुलुकमा लोकतन्त्र आउँछ, धर्मनिरपेक्ष आउँछ, प्रान्तीयता आउँछ र नेपालमा चाहिँ राजाको छोरा जन्मसिद्ध राजा हुने अधिकार अन्त्य भएर चाहिँ जनताको छोरा अथवा जनताको छोरी राष्ट्रपति बनेर देखा पर्छ भनेर गोपाल गुरुङले त कहिले भन्नुभएको भन्दा त्यो त 1989 को समय भनेको झन्डै झन्डै विक्रमसम्म 2045 सालतिर भन्नुभएको नि त। गोपाल गुरुङले त्यति बेला भन्नुभएको कुरा त्यति बेला त कसैले नै पत्याएन। 62-63को जनआन्दोलन हुँदै 2064 सालको पहिलो संविधान सभाको निर्वाचनपछि जनताको छोरा जनताको छोरीहरू राष्ट्रपतिको रूपमा देखा त परेर गयो नि त मुलुकमा, होइन र? यस कारणले गर्दाखेरि यसले चाहिँ के प्रमाणित गर्दैछ त भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन मात्र एउटा यस्तो राजनीतिक दल जुन दलले चाहिँ नेपाली जनताहरूलाई अबको 5 वर्ष, 10 वर्ष, 20 वर्ष पछाडिको नेपालको चित्र देखाएर चाहिँ त्यसमा विश्वास दिलाएर राजनीति गर्न सक्ने मङ्गोल नेसनल अर्गनाइजेसन मात्र रहेछ भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ र महामानव डाक्टर गोपाल गुरुङज्यूको यसपालिको 89औं जन्मोत्सव कार्यक्रमले चाहिँ त्यो सन्देश दिन सक्ने गरेर चाहिँ अगाडि बढेको अवस्था छ।
तपाईँहरू भन्नुहुन्छ हिजोको दिनमा डाक्टर गोपाल गुरुङ एक्लै 80% मङ्गोलको पक्षमा र देशको पक्षमा उभिनुभयो भनेर तपाईँहरू भन्नुहुन्छ। त्यस पछाडि तपाईँहरूले अहिले 7वटै प्रदेशमा महामानव डाक्टर गोपाल गुरुङको प्रतिमा उभ्याइदिनु भयो र प्रत्येक मङ्गोलको मनमनमा उहाँलाई उभ्याइदिनु भयो। अब उहाँले खोल्नुभएको सङ्गठनको व्यक्तित्वहरू यो राष्ट्रको प्रमुख तहको अङ्ग बनेर मानक बनेर कहिले उभिन्छ जस्तो लाग्छ तपाईँलाई?
यसैको निमित्त हामी निरन्तर यो अभियानमा जुटिराखेका छौँ र यसपालि हामीले सम्पन्न गरेको सङ्गठनको छैटौँ राष्ट्रिय महाधिवेशनको बन्द सत्रले घनीभूत छलफल गरेर त्यही विषयलाई पास गरेर लिएर आएको छ कि महामानव डाक्टर गोपाल गुरुङजीको बहुत महत्त्वपूर्ण कुरा हामीले त्यहाँभित्र पास गरेका विभिन्न बुँदाहरू छ, त्यो मध्येको अहिले प्रसङ्गवश उठेको दुईवटा महत्त्वपूर्ण कुरा।
एउटा महामानव डाक्टर गोपाल गुरुङ, जसले नेपालको बृहत बहुसङ्ख्यक मूलवासी मङ्गोल समुदायको अधिकारको निमित्त आफ्नो जीवन समर्पण गर्नुभयो, उहाँको देशभरि प्रतिमा स्थापित गर्ने त्यो हामीले चाहिँ करिब करिब यो 5-7 महिनाको अन्तरालमा देशको सातैवटा प्रान्तीय सभाहरूमा महामानव डाक्टर गोपाल गुरुङजीको प्रतिमा हामीले चाहिँ उभ्याउन सफल भयौँ। सँगसँगै हामीले उद्घोष के गरेर आएका थियौँ भन्दाखेरि अब चाहिँ यो लरोतरो किसिमले हुँदैन, अब चाहिँ देश हाँक्ने हिसाबले र समग्र यो मुलुक हाँक्न सक्ने हिसाबले तयारी भएर आउनुपर्छ। त्यसको निमित्त देशभरि मूलवासी मङ्गोलहरूको आफ्नै सरकार बनाउनु पर्छ भन्ने कुरा चाहिँ हामीले उद्घोष गरेर आएका छौँ र त्यो विषयलाई चाहिँ घनीभूत छलफल गरेर आएको कारणले गर्दाखेरि चाहिँ हामी त्यसैको तयारीमा लागिराखेका छौँ। देश दौडा पनि गरिराखेका छौँ। देशको सातैवटा प्रान्तीय सभाहरू, प्रान्तीय सभा मातहतको विभिन्न जिल्ला सभाहरू, जिल्ला सभाभन्दा तल रहेको विभिन्न स्थानीय तहहरूसम्म सङ्गठन विस्तार अभियान, सङ्गठन भएको ठाउँमा त्यसलाई अझै एनर्जाइज गरेर त्यसलाई अझै चाहिँ प्रेरित गरेर अगाडि बढाउने कार्यक्रम र सङ्गठनलाई वृद्धि विकास गर्ने कार्यक्रममा चाहिँ हामी निरन्तर लागिराखेको कारणले गर्दाखेरि चाहिँ अब चाहिँ हामी करिब करिब अघि तपाईँले भन्नुभयो जस्तै महामानव डाक्टर गोपाल गुरुङजीको प्रतिमा उभ्याए जस्तै अब देशको चाहिँ महत्त्वपूर्ण ठाउँहरू, जुन ठाउँमा बनेको नीति निर्माणले, जुन ठाउँमा बनाएको पोलिसीहरूले नेपालको नागरिकहरूलाई चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभाव पार्छ, त्यो ठाउँमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनबाट विजेता बनेर गएका जनताहरूकोबाट चाहिँ निर्वाचित भएर गएका चाहिँ ती सांसदहरूबाट, ती प्रतिनिधिहरूबाट चाहिँ देशको महत्त्वपूर्ण ठाउँमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको प्रतिनिधि उभ्याउने अभियानमा उभ्याउन सक्ने गरेर चाहिँ हामी त्यो कार्यक्रमलाई लिएर अगाडि बढिराखेका छौँ। हामीलाई अवश्य पनि विश्वास छ अबको आगामी निर्वाचन चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन र यो सङ्गठनको आम नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तक सबैहरूको निमित्त चाहिँ अबको आगामी निर्वाचन भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनबाट आजसम्म जो राजनैतिक अभियान गरेर जनताहरूको चाहिँ समस्याहरूको निमित्त अथवा जनताहरूमाथि भएको अन्याय अत्याचारको विरुद्धमा आवाज उठाउँदै आएको एमएनओको प्रतिनिधिहरू चाहिँ अबको यो आगामी निर्वाचनबाट नै त्यो सम्बन्धित ठाउँमा देखामा पर्न सक्ने गरेर चाहिँ हामी त्यो अभियानमा लागिराखेका छौँ। यस कारणले गर्दाखेरि अब त्यति धेरै टाढो छ भन्ने लाग्दैन, किनकि हाम्रो अहिलेको काम गर्ने शैली, हामीले जुन हिसाबले अहिले काम गरिराखेका छौँ, सँगसँगै देशमा अहिले भएका सबै राजनैतिक दलहरूले पनि मङ्गोल नेसनल अर्गनाइजेसनले कुन रणनीति अख्तियार गरेको छ, यो रणनीतिलाई कसरी फेल गराउन सकिन्छ भनेर उहाँहरू बढी चाहिँ त्यो विभिन्न हिसाबको चाहिँ तिकडम विभिन्न किसिमको षड्यन्त्र गरिराखेको देखेको कारणले गर्दाखेरि पनि हामी चाहिँ जितको नजिक पुगेका छौँ। किनभने हिजो महामानव डाक्टर गोपाल गुरुङज्यूले जति बेला यो कुरालाई अगाडि सार्नुहुन्थ्यो, सारिराख्नु भएको थियो, त्यति बेला देशका चाहिँ यो बहुसङ्ख्यक नागरिकहरूलाई चाहिँ एउटा खालको चाहिँ दमन, शोषण, अन्याय, अत्याचारमा पारिराख्ने मान्छेहरूले वास्ता व्यस्ता गर्दैन थियो होइन। जे भए पनि एउटाले कराइराखेको छ, बोलिराखेको छ, कहाँसम्म पुग्छ पुगोस् न भन्ने हिसाबले हेरिराख्ने मान्छेहरू पनि अहिले चाहिँ त्यो छटपटाहट हामीले देख्न थाल्यौँ नि त। मङ्गोलको विरुद्धमा, एमएनओको विरुद्धमा, मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ यसलाई जरैदेखि मास्नको निमित्त चाहिँ मान्छेहरू उद्धत भएर लागेका, डाक्टर गोपाल गुरुङज्यूको चाहिँ जति विरासत छ त्यसलाई खतम गर्नको निमित्त मान्छे उद्धत भएर लागेका, यसले चाहिँ के देखाउँदैछ भन्दा हामी जति जति सफल हुँदै जान्छौँ त्यति त्यति हामीमाथि चुनौतीहरू थपिँदै आइराखेको चाहिँ हामीले बुझ्नुपर्छ। जब कि हामीलाई चुनौती नै आएन भने त हामीले के बुझ्नु पर्यो भन्दाखेरि हामीले गरेको क्रियाकलाप र हाम्रो अभियानले चाहिँ त्यो एउटा मूर्त रूप लिन सकिराखेको छैन, त्यसले सार्थकता प्राप्त गर्न सकिराखेको छैन भन्ने बुझ्नु पर्थ्यो। तर अहिले हामीमाथि जति ज्यादा चुनौती आउँदैछ, यो चुनौतीले के देखाउँदैछ भन्दाखेरि हामी चाहिँ कसैको निमित्त बाधक बनाइदिँदैछौँ। त्यो कसैको निमित्त भन्नेको कसको निमित्त त भन्दा अल्पसङ्ख्यक मुठीभरका शासकहरूको निमित्त, जसले साम्राज्यवादी नीति अपनाउन खोज्छ, जसले फासिस्टवादी नीति अपनाउन खोज्छ, उनीहरूको निमित्त चाहिँ हामी एउटा चाहिँ बाधक बनिदिँदैछौँ। त्यस कारणले गर्दाखेरि उनीहरूले हामीले चुनौती खडा गर्ने र हाम्रो विरुद्धमा चाहिँ विभिन्न किसिमका चाहिँ उनीहरूले आवाज बुलन्द पारेर चाहिँ अगाडि बढिराखेको देखिन्छ। यसले चाहिँ के देखाउँदैछ भने हामी चाहिँ जितको नजिक नजिक पुगिसकेको अवस्था छ भन्ने चाहिँ हाम्रो बुझाइ हो। त्यही अनुसारले चाहिँ हामीले यो अभियानलाई निरन्तर रूपमा अगाडि बढाइराखेका छौँ र महामानव डाक्टर गोपाल गुरुङज्यूको प्रतिमा उभ्याए जस्तै महामानव डाक्टर गोपाल गुरुङज्यूको उहाँले भद्रगोल जेलभित्र जन्माएर ल्याउनु भएको मङ्गोल नेसनल अर्गनाइजेसन दलबाट नै प्रतिनिधित्व गरेर त्यो प्रतिनिधि उभ्याउने हिसाबले चाहिँ हामी लागिराखेको अवस्था छ।
दर्शकवृन्द, आज हामीले यो देशको समसामयिक विषयमा कुराकानी गरिराखेका छौँ। हाम्रो अतिथिको रूपमा मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका प्रवक्ता रिन्छेन तामाङजी हुनुहुन्छ। उहाँसँग हामीले समसामयिक विषयमा कुराकानी गरिराखेका छौँ। तामाङजी, तपाईँहरूले एउटा व्यवस्थाका लागि लड्नुभयो, पछि आएर तपाईँहरूको त्यो व्यवस्थाको लडाइँमा बिगुल फुक्नको लागि यो देशका अहिलेका शासक भएका दलहरू पनि आए र अहिले पछि आएर यो व्यवस्थाले बनाएको संविधान संशोधनको लागि चाहिँ हामी अभिभार बोक्न तयार छौँ भन्ने खालको अहिले विभिन्न खालको कुराहरू चाहिँ आइराखेको छ। के भन्नुहुन्छ यो विषयमा?
यो चाहिँ हामीले नेपालको त्यो समयको एउटा कठिन व्यवस्थाको अन्त्य गर्दै नेपालको सबै नागरिकहरूलाई अधिकार सम्पन्न बनाउने लोकतान्त्रिक व्यवस्थाको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसन राजनैतिक दलले पनि, यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले पनि बहुत सङ्घर्ष गर्नु पर्यो। भद्रगोल जेलको बसाइदेखि लिएर भूमिगत जीवनदेखि लिएर जीवनभर अनेकौँ भुक्तमानहरू सहेर सङ्घर्ष गर्नु पर्यो। एउटा खालको समय कस्तो सुरुवात भयो देशमा भन्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूलाई जतिसुकै चुनौतीहरू पैदा गरे तापनि गोपाल गुरुङ कहिले झुक्नु भएन, कहिले पनि चुक्नु भएन र कहिले रोकिनु पनि भएन र थाक्नु पनि भएन यो अभियान अगाडि सार्नको निमित्त। किनकि गोपाल गुरुङको अगाडि चाहिँ उहाँको अगाडि प्रष्ट एउटा चित्र थियो कि मैले आज लडिदिएको राजनैतिक लडाइँ जुन व्यवस्थाको निमित्त म लडिराखेको छु, यो व्यवस्था मुलुकमा स्थापित भए पछाडि मेरो दर सन्तानहरूले चाहिँ आफ्नै मुलुकमा अधिकार सम्पूर्ण प्राप्त भएर चाहिँ बाँच्न सक्छन्। यसैको निमित्त मैले तलमाथि केही कुरा नहेरिकन यो अभियानमा म निरन्तर लड्नुपर्छ भनेर डाक्टर गोपाल गुरुङ शासकहरूले पैदा गरेको हरेक चुनौतीहरूलाई पनि सामना गरेर डाक्टर गोपाल गुरुङज्यू लड्दै आउनुभयो। त्यो लड्दै आइसके पछाडि देशको नागरिकहरूमा एउटा चेतना के आउन थाल्यो त भन्दाखेरि मुलुकमा रहेका मुठीभरका शासकहरूले जस्तो बाटो देखाएको भए तापनि अन्ततोगतो देशको बृहत्तर नागरिकहरू अब नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको आवश्यकता छ, अब यसैलाई ल्याउनुपर्छ भन्ने खालको नेपाली नागरिकहरू तयार हुन थाल्यो। त्यो नागरिक तयार हुन थालिसकेपछि मुठीभरका शासकहरूले कसरी देखे त भन्दाखेरि अब उनीहरूले जुन व्यवस्था चलाएर ल्याइराखेको थियो त्यही व्यवस्था चलाउँदै अगाडि बढिराख्यो भनेदेखि मङ्गोल नेसनल अर्गनाइजेसनले अब नेपालमा चाहिँ एउटा खालको छलाङ मार्छ, किनकि जनताहरूले अब लोकतन्त्रको आवश्यकता महसुस गरिराखेका छ, धर्मनिरपेक्ष प्रान्तीयताको आवश्यकता महसुस गरिराखेका छ। यस कारणले गर्दाखेरि गोपाल गुरुङलाई अगाडि सर्न दिनुभन्दा त बरु किन हामी त्यो मुद्दा हामीले नै बोकिदिउँ, हामी नै अगाडि सरौँ भनेर मुठीभरका शासकहरू जसले हिजो त्यही पञ्चायत जोगाउनको निमित्त उनीहरूको निमित्त चाहिँ दानापानी खाएर पञ्चायत जोगाउन, राजतन्त्र जोगाउनको निमित्त काम गरेका थिए, तिनै मान्छेहरू हुवार हुवार्ते निस्केर फेरि के भन्न थाले भन्दा लोकतन्त्रको निमित्त लड्ने मान्छे हामी हौँ, धर्मनिरपेक्षको निमित्त लड्ने मान्छे हामी हौँ, प्रान्तीयताको निमित्त लड्ने मान्छे हामी हौँ भनेर फेरि जनताको अगाडि चाहिँ देखा पर्न थाले। र नागरिकहरूलाई एक तहसम्म झुक्क्याउनुसम्म झुक्क्याए। त्यसले झुक्क्याइसकेपछि फेरि अहिले के भयो त भन्दाखेरि त्यति बेला स्थापित भएको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताले चाहिँ भुइँ मान्छेहरूले पनि राजनीति गर्ने चाहिँ एउटा खालको अभ्यास गर्न थाले। जो तल्लो पिँधमा चाहिँ दबाएर राखेको मान्छेहरू थिए ती मान्छे पनि यो लोकतन्त्रको कारणले गर्दा, यो धर्मनिरपेक्षको कारणले गर्दा, यो प्रान्तीयताको कारणले गर्दाखेरि चाहिँ एक ठाउँमा उभिएर राजनैतिक अभ्यासको चाहिँ सुरुवात गर्न थालेको देखेको कारणले गर्दाखेरि अब शासकहरूलाई के समस्या भयो भन्दा यो व्यवस्था जोगाएर राखिदियौँ भनेदेखि त भोलि त हामीलाई नै निमिठ्यान्न पार्ने रहेछ भनेर अहिले फेरि विभिन्न किसिमका चाहिँ त्यो खालको षड्यन्त्रहरू चाहिँ भइराखेको छ। यस कारणले गर्दाखेरि जो एउटा व्यवस्था परिवर्तन गरेर सुगम व्यवस्था ल्याउनको निमित्त एमएनओले त्यो राजनैतिक लडाइँ लड्यो, यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले राजनैतिक लडाइँ लड्नुभयो र त्यो परिवर्तन हासिल भइसकेको कुरालाई पनि अहिले संविधान संशोधनको नाम दिएर फेरि के गर्न खोजिँदैछ त भन्दा यो देशको बृहत्तर नेपाली नागरिक जसको पहुँच नेपालको मूलधारको राजनीतिसँग, नेपालको चाहिँ मूलधारको चाहिँ निजामती कर्मचारीहरूसँग जोडिएको छैन, ती मान्छेहरूलाई पनि अधिकार सम्पन्न बनाउने यो व्यवस्थाले मुठीभरका शासकहरूलाई चाहिँ प्रतापीडित बनाइराखेको कारणले गर्दाखेरि यसलाई चाहिँ तलमाथि गर्न सकिन्छ कि भनेर त्यो संशोधनको हुइयाँ पिट्ने काम भइराखेको छ। तर त्यो चाहिँ सम्भव छैन, किनकि हामी नेपालको बृहत्तर नागरिकहरूलाई हामीले यसरी तयारी बनाइसकेका छौँ कि यो देशमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता स्थापित भइसके पछाडि जन्मेको एउटा यस्तो पुस्ता तयार भइसकेको छ जसले त्यो चाहिँ हिजोको अँध्यारो व्यवस्था कस्तो थियो भन्ने कुरा उसले कल्पना पनि गरेको छैन, उसले त्यो अनुभव पनि गरेको छैन, उसले त्यो इतिहासमा पढेको व्यवस्थातिर अबको देशको नागरिकहरू फर्किने अवस्था छैन। यस कारणले गर्दाखेरि बृहत नेपाली नागरिकहरूको त्यो चाहिँ जागरणको कारणले गर्दाखेरि पनि संशोधनको नाममा फेरि पनि अँध्यारो दिशातिर फर्काउने अवस्था चाहिँ छैन, त्यो गर्ने कोसिस चाहिँ भइराखेको छ।
मङ्गोलहरूको गढ रहेको यो देशको मानचित्रबाट तपाईँले विश्व राजनीतिलाई हेरिराख्दाखेरि अहिले शक्ति केन्द्रको लागि भनेर दौडिराखेका, अनपेक्षित घटनाहरू घटाइराखेका विश्वका देशहरूको राजनीतिक परिवेशलाई कसरी निहाल्दै हुनुहुन्छ?
विश्व राजनीतिमा पनि कुरा त्यही हो। नेपालमा जो राजनीति चलिराखेको छ समग्र विश्व राजनीतिमा पनि कुरा त त्यही नै हो। जस्तै अबको अहिलेको संसार, अहिलेको विश्व, हिजो महामानव सिद्धार्थ बुद्धको पालादेखिबाट पनि महामानव सिद्धार्थ बुद्धले पनि त्यही कुरा उद्घोष गर्नुभएको थियो कि संसारमा चाहिँ साम्राज्यवादी नीति टिक्दैन, उच्च निचको व्यवस्था टिक्दैन, एकले अर्कालाई चाहिँ तलमाथि गर्ने होइन, दुर्व्यवहार गर्ने, दमन गर्ने व्यवस्था टिक्दैन, हामी सबै एकै हौँ भन्ने समान सोचले होइन, समान धारणाले मात्रै विश्व हाँक्न सकिन्छ। नत्र भने संसारमा समाजमा जहिले पनि विभिन्न किसिमका हत्या, हिंसा, विभिन्न आन्दोलन, घटना परिघटना, क्रान्ति त्यो चाहिँ देखा परिरहेको छ भन्ने कुरा त हिजो महामानव सिद्धार्थ बुद्धले पनि त्यही कुरा परिकल्पना गर्नुभएको नि त होइन र।
त्यही कुरा देखेर महामानव सिद्धार्थ बुद्धले पनि समानता, स्वतन्त्रता र भातृत्वको निमित्त एउटा ऐतिहासिक लडाइँ लड्नु पर्यो, विभिन्न किसिमका चाहिँ चुनौतीहरूसँग सामना गर्नु पर्यो। र अहिलेको नेपालको अवस्था पनि त्यही हो। नेपालमा पनि मुठीभरका शासकहरूले उच्च निचको व्यवस्थासहित बृहत्तर नागरिकहरूलाई थिच्ने एउटा व्यवस्था ल्याए। त्यही व्यवस्थालाई आजसम्म निरन्तरता दिइराखेको छ। यसको अन्त्य नभएसम्म नेपालमा चाहिँ सुगम व्यवस्था स्थापित हुँदैन, नयाँ नेपाल बनिँदैन भन्ने कुरा नै हामीले त्यही कुरालाई चाहिँ हाइलाइट गर्दै त्यही कुरालाई निरन्तरता दिँदै आइराखेको अवस्था छ। सँगसँगै अहिलेको विश्व राजनीति पनि कुरा के हो भन्दाखेरि विश्व राजनीतिमा नि उही तानाशाही व्यवस्था जोगाउने कि अब लोकतान्त्रिक दिशातिर जाने। तर कुरा कसरी आइरहेको छ भन्दा नेपालको अहिलेको शासक र विश्वको शासकको कुरा एउटै हो। फेरि नेपालमा पनि अगाडि मुखमा नारा चाहिँ लोकतन्त्रको नारा लगाइदिन्छ, तर व्यवहारमा चाहिँ अलोकतान्त्रिक गतिविधि गर्ने, मुखमा धर्मनिरपेक्ष भन्छ, व्यवहारमा धर्मनिरपेक्षको विपरीत काम गर्ने, मुखमा प्रान्तीयता भन्ने, व्यवहारमा प्रान्तीयता विरोधी गतिविधिमा संलग्न हुने। त्यसै गरी यो विश्वलाई पनि कसरी नेतृत्व गरिराखेको छ भन्दाखेरि विश्वमा पनि विश्वका जो अहिलेका चाहिँ संसारका शासक भनाउँदा, विश्वका पहिलो नम्बरको देश भनाउँदाहरूले पनि के गरिराखेको छ भन्दाखेरि उनीहरूले पनि ठ्याक्कै त्यस्तै चाहिँ उनीहरूले पनि चाहिँ लोकतन्त्र भन्ने तानाशाह लाद्न खोज्ने होइन, त्यहाँनिर चाहिँ धर्मनिरपेक्ष सबै धर्मको चाहिँ समान अधिकार हुनुपर्छ भन्ने एउटै धर्मलाई मात्रै चाहिँ अगाडि बढाउन खोज्ने र मूलभूत रूपमा विशेष गरी चाहिँ लोकतन्त्रको नारा दिने तर पछाडि पछाडि चाहिँ छुरा घोप्दै जाने अनि समानताको नारा दिने, फेरि उसले आफू समान चाहिँ कसैलाई बन्न नदिने, त्यो एउटा शक्ति छ। र अर्को लोकतन्त्रको नारा दिँदै व्यवहारिक रूपमा पनि त्यो लोकतान्त्रिक अभ्यास गर्दै आउनेहरूको बिचमा चाहिँ एउटा खालको प्रतिस्पर्धा विश्व राजनीतिमा पनि चलिराखेको अवस्था छ। र हामी निश्चित रूपमा चाहिँ के चाहिँ बुझ्नुपर्छ भन्दा यो अहिलेको 21st century भनेको चाहिँ यो विश्वकै निमित्त लोकतन्त्रवादीहरूले जित्ने, सबै समान हुन् भन्ने सोचले जित्ने होइन, ए तिमी चाहिँ ठुलो हौ जन्मिँदाखेरि नै, म चाहिँ सानो हो, अथवा तिमी सानो हौ म ठुलो हुँ भन्ने खालको व्यवस्था चाहिँ ढल्ने समय भएको कारणले गर्दाखेरि हामी निश्चित रूपमा के कुरा बुझ्नुपर्छ भन्दा यो अबको विश्व राजनीति र संसारकै राजनीतिबाट पनि तानाशाह व्यवस्था चाहनेहरू ढल्ने, लोकतान्त्रिक व्यवस्था चाहनेहरू विजय हुने, समानता चाहनेहरू सधैँभरि चाहिँ विजेता बन्दै जाने र असमान सोच राख्ने, एकले अर्कालाई थिच्ने हेप्ने होइन, कसैलाई चाहिँ जनसङ्ख्याको आधारमा देशको हिसाबले जनसङ्ख्याको आधारमा, कसैलाई भूगोलको हिसाबमा, कसैलाई रेसको हिसाबमा थिच्न हेप्न चेप्न खोज्नेहरूको चाहिँ अब यो चाहिँ संसारबाट सदा सदाको लागि अन्त्य भएर जाने सुनिश्चित एउटा अवस्था आइसकेको छ। यस कारणले गर्दाखेरि हामी नेपालमा बसेर विश्व राजनीतिको मानचित्रलाई हेर्ने क्रममा चाहिँ हामीले के देख्छौँ भन्दा त्यो नेपालको निमित्त र विश्वकै निमित्त पनि संसारबाट लोकतन्त्रवादी, समानता चाहने होइन, स्वतन्त्रता चाहने र भातृत्व चाहनेहरूको विजय हुँदै जाने, संसारबाटै समानता नचाहने, भातृत्व नचाहने, कसैलाई स्वतन्त्र हुन नदिने र चाहिँ संसारबाट नै चाहिँ तानाशाह लादिराख्न खोज्नेहरूको चाहिँ अन्त्य चाहिँ संसारबाट नै निश्चित भएको चाहिँ हामी देख्छौँ।
अहिले बर्सातको समय छ। बर्सातको पानीले गर्दाखेरि गाउँ गाउँ जोड्ने, मान्छे मान्छे बिचको यात्रालाई जोड्ने पुलहरू धेरै भत्किएका छन् यो बर्सातको कारणले। र अहिलेको यो देशमा हेर्दाखेरि राजनीतिक एउटा वर्षाको कारण अस्तित्वका पुलहरू धेरै भत्किएका छन्। जुन रूपमा अहिले बर्सातमा भत्किएका पुलहरू बनाउनको लागि हामीले हिउँद कुर्नुपर्छ, त्यसै गरी यो अस्तित्व भत्काइएका अस्तित्वका पुलहरू बनाउनको लागि अब मङ्गोल नेसनल अर्गनाइजेसनको त्यो हिउँदको समय कहिलेसम्म कुर्नुपर्छ यो देशका नागरिकहरूले?
यो चाहिँ केमा निर्भर पर्छ भन्दाखेरि यो चाहिँ विशेष गरी हामी मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरूमाथि बढी निर्भर हुने कुरा हो। यो अघि तपाईँले बताउनु भयो जस्तै भत्केका पुलहरू बनाउनको निमित्त बर्खा सम्भव हुँदैन, हिउँद कुर्नुपर्छ। त्यसै गरी मङ्गोल समुदायहरूको एक अर्का बिचको जुन एउटा सामञ्जस्यता छ, एउटा भावना छ, त्यसलाई चाहिँ टुक्रा टुक्रा बनाएको छ। यसलाई चाहिँ जोड्नको निमित्त नै मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ता र अहोरात्र खटिराख्नु भएको छ। विभिन्न हिसाबले आफ्नो ठाउँबाट कसैले बोलेर हुन्छ कि, कसैले गाएर हुन्छ कि, कसैले डाक्टर गोपाल गुरुङज्यूको विचार बाँडिदिएर हुन्छ कि, कसैले एमएनओको पर्चा पम्पलेटहरू बाँडेर हुन्छ कि, जसरी भए पनि त्यो जोड्ने अभियानमा चाहिँ निरन्तर अगाडि बढिराखेका छौँ। यस कारणले गर्दाखेरि आशा गरौँ चाँडै नै त्यो हिउँद आउँदैछ र अघि हामीले चाहिँ संवादको क्रममा जोडे जस्तै बर्खाले भत्काएका पुल पुलेसाहरू जोड्नको निमित्त प्राकृतिक रूपमा हिउँद कुर्नु परे जस्तै यसको निमित्त यो राजनैतिक रूपमा हिउँद कुर्नको निमित्त चाहिँ के मात्रै आवश्यक छ भन्दाखेरि यो रहेका अहिलेका देशमा रहेका सबै नयाँ पुराना भनाउँदा राजनैतिक दलहरूले गरेको षड्यन्त्र र तिगडमलाई चाहिँ राम्रोसँग नजर गाडेर त्यसलाई अध्ययन गरेर हेर्न सक्ने एउटा तब्का तयार भएपछि त्यो जोडिन सुरुवात हुन्छ। यस कारणले गर्दाखेरि चाहिँ बर्खाबाट हिउँद सुरु हुनको निमित्त आकाशमा बादल फाटेर चाहिँ आकाश सफा भइसकेपछि हिउँद आए जस्तै यो मङ्गोलहरूको अस्तित्व जोड्ने हिउँद आउनको निमित्त चाहिँ सबभन्दा महत्त्वपूर्ण कडी चाहिँ कहाँनिर छ भन्दा राजनैतिक चेतनाको कडी छ। यस कारणले गर्दाखेरि हामी त्यो अभियानमा निरन्तर जुटिराखेका छौँ, निरन्तर लागिराखेका छौँ र त्यो हिउँद ल्याउनको निमित्त नै एमएनओको नेता तथा कार्यकर्ताहरू आज चाहिँ दिन नभनिकन, रात नभनिकन, बर्खा भेल पानी केही नभनिकन अहोरात्र खटिराख्नु भएको कारणले गर्दाखेरि हामीले त्यसलाई नजिकबाट चाहिँ निहालिराखेका छौँ। त्यो नजिक ल्याउनको निमित्त कार्यकर्ता बेस र सङ्गठनको समग्र नेतृत्व पङ्क्ति लागेको कारणले गर्दाखेरि हामीले चाँडै नै त्यो रेसा अथवा त्यो परिवेश चाहिँ दृश्यमा देखिने गरेर ल्याउनको निमित्त लागिराखेका छौँ। यस कारणले गर्दाखेरि देशको सबै नागरिकहरूले पनि अब कसरी चियाएर चाहिँ हेर्नुपर्ने बेला आएको छ। बर्खा हट्नको निमित्त हिउँद कुर्नु परे जस्तै अब यो परिवेशको अन्त्य गरेर एउटा सुगम व्यवस्थासहितको परिवेश निर्माण गर्नको निमित्त नेपालको बृहत्तर नेपाली नागरिकहरूले नै समय छँदै यो कुरा बुझ्नुपर्छ र नेपालको अहिलेको भएको राजनीतिक दलहरूले जुन किसिमका घटना परिघटनाहरू घटाइराखेका छन् त्यतातिर हामी अल्मल्यौँ भने चाहिँ वास्तविक कुरा देख्न सक्दैनौँ। यस कारणले गर्दाखेरि त्यसको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनको राजनैतिक गतिविधि, राजनीतिक अभियानमा चाहिँ सरिक हुने बित्तिकै त्यो खालको हिउँ चाहिँ आउन सुरुवात हुन्छ। यस कारणले गर्दाखेरि त्यो टाढो छैन। टाढा चाहिँ केले गराउँदैछ भन्दाखेरि हामी मङ्गोल समुदायको मान्छेहरूकै कारणले गर्दाखेरि हामी जुन दिनसम्म चाहिँ अहिले नेपालमा भएका एमाले, माओवादी, कङ्ग्रेस, अहिलेको नयाँ पुरानो राजनीतिक दल छ, त्यसको पछि कुदिराख्यौँ भनेदेखि चाहिँ झन् भएका पुलहरू पनि भत्किँदै गइरहेका छन्। हामी जति त्यता कुद्छौँ झन् भत्किन्छ, जति कुद्छौँ त्यति भत्किन्छ। ती दलहरू छोड्दै गयौँ भने चाहिँ के हुन्छ भन्दा यताको पुलहरू जोडिन थाल्छ, यताको चाहिँ अस्तित्वको पुलहरू जोडिँदै जोडिँदै एउटा बृहत्तर नेपाली नागरिकहरूलाई सम्बोधन गर्न सक्ने मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ वृद्धि विकास भएर देशको अस्तित्वमा चाहिँ देखा पर्न थाल्छ। यस कारणले गर्दाखेरि त्यो हिउँ चाहिँ टाढा छैन, मात्रै एउटा निर्णय गर्न चाहिँ आवश्यक छ कि अहिलेसम्म भएका विभिन्न राजनैतिक दलको अगाडि पछाडि जानेर होस् या नजानेर होस्, बाध्यताले होस् या रहरले होस्, विभिन्न परिस्थितिले होस् या चाहिँ परिवेशले चाहिँ जोडिएका होस्, ती सबै नागरिकहरूले अब एउटा निर्णय गरेर तपाईँहरूले अब एकचोटि छातीमा हात राखेर निर्णय चाहिँ गर्नै पर्छ, किनभने समय ढिला हुँदै हुँदै गइराखेको छ। यस कारणले गर्दाखेरि जुन दिन उहाँहरूले निर्णय गर्नुहुन्छ त्यस पछाडि नै त्यो हिउँ चाहिँ सुरुवात हुन्छ।
एउटै परिवारबाट छुट्टिएर गएका धेरै मङ्गोलहरू अहिले विश्वको विभिन्न देशमा हुनुहुन्छ। अहिलेको समयमा विश्व नै एउटा परिवार बनिसकेको छ। एउटै परिवार बनेर आजको कार्यक्रम हेरिराख्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
विशेष गरी उहाँहरू सबैलाई मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यू, जसको कारणले गर्दाखेरि तपाईँ हामी सबैलाई अहिले राजनैतिक चेत पनि भरिदिने काम गर्नुभएको छ। हामीमाथि दमन, शोषण, अन्याय, अत्याचार गर्ने मान्छे पनि चिन्न सक्ने भएका छौँ, राष्ट्र अन्तर्राष्ट्रको राजनीति पनि देख्न सक्ने भएका छौँ। यस कारणले गर्दाखेरि अब हामीले यति बेला बुझ्नुपर्ने कुरा चाहिँ के हो भने महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यो गुण लगाएर हामीलाई यो ठाउँमा उभ्याइदिनु भएको कारणले गर्दाखेरि चाहिँ आज मुलुकमा रहेका मुठीभरका शासकहरूले चाहिँ षड्यन्त्र गरेर यति बेला के गरिराखेका छन् भन्दाखेरि यसको यो सबै सङ्घर्षबाट हासिल भएका कुराहरूलाई खतम गर्नको निमित्त विभिन्न किसिमको षड्यन्त्र भइराखेको छ। कसैले मङ्गोलकै नाम दिएर, कसैले गोपाल गुरुङकै चित्र देखाएर, कसैले चाहिँ गोपाल गुरुङकै विचार बाँडेर पछाडिपट्टिबाट षड्यन्त्र गर्ने कोसिसहरू भइराखेको छ। त्यस कारणले गर्दाखेरि नेपालभरि रहेका र संसारभरि रहेका मङ्गोलहरूले पनि अब चाहिँ के बुझ्नुपर्छ भन्दा गोपाल गुरुङले बताउनु भएको ओरिजिनल कुरा, वास्तविक कुरा र सत्य कुरा बुझ्नको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसन जुन राजनैतिक दल महामानव डाक्टर गोपाल गुरुङज्यूले भद्रगोल जेलबाट स्थापना गरेर ल्याउनु भएको थियो, यो सङ्गठनको खुकुरी तारा अङ्कित झन्डा, जुन झन्डा पनि डाक्टर गोपाल गुरुङज्यूले भद्रगोल जेलबाट नै नेपालमा रहेका चाहिँ मङ्गोलहरूको आउने पुस्तौँ पुस्ताहरूलाई पनि एउटै छहारीमा जोगाउने झन्डाको रूपमा स्थापित गरिदिनु भएको झन्डा र यो सङ्गठनलाई चाहिँ हामीले चिन्न र चाहिँ बुझ्न जरुरी छ। होइन भने समाजमा अहिले विभिन्न किसिमका, किनभने यसमा नै एउटा खालको चाहिँ त्यो भ्रमको खेती गरेर चाहिँ मङ्गोलहरूमाझ अघि तपाईँ हामी संवादको क्रममा हामीले गफ गरे अनुसारको जुन त्यो अस्तित्वको पुल जोडिँदै गरेको पनि त्यही पुलमा पनि दुई चारवटा पुलहरू देखाएर फेरि त्यहाँ षड्यन्त्र गर्नको निमित्त होइन, हामी हिँड्ने ठाउँमा पुल बिचमा पुगेपछि चाहिँ फेरि त्यो खोलामा हाम फाल्नुपर्ने अथवा खोलामा पस्नुपर्ने गरेर त्यो खालको चाहिँ विभिन्न षड्यन्त्रका पुलहरू पनि देखाउन खोजिराखेका छन्। यस कारणले गर्दाखेरि म आम मङ्गोल समुदायको अथवा परिवारका सदस्यहरूलाई चाहिँ यति बेला के बताउन चाहन्छु भन्दाखेरि चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसन महामानव डाक्टर गोपाल गुरुङज्यू जसले भद्रगोल जेलबाट चाहिँ 1 जनवरी 1989 को दिनमा स्थापित गर्नुभएको यो सङ्गठन, यो झन्डालाई चाहिँ तपाईँ हामीले बुझ्न जरुरी छ। मान्छेले विभिन्न लहै लहैमा लगाएर, विभिन्न प्रलोभनमा, विभिन्न किसिमका आश्वासनहरू बाँडेर होइन, ठुला ठुला क्रान्तिकारी भाषण गरे जस्तो गरेर, ठुला ठुला कुरा गरेको जस्तो गरेर होइन, गोपाल गुरुङको दुई चारवटा कुराहरू बोकेर हिँडेर गोपाल गुरुङको तस्बिर देखाएर विभिन्न किसिमका चाहिँ त्यो खालको पसलहरू खोलेका छन्। त्यो पसलतिर चाहिँ नअल्मलिनको निमित्त म यो मङ्गोल परिवारमा जोडिने सबैप्रति चाहिँ म आह्वान गर्न चाहन्छु।
यहाँको महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि विशेष गरी पछिल्लो समयको घटना परिघटना र सङ्गठनको केही विषयहरू उजागर गर्ने समय दिनुभएकोमा तपाईँलाई पनि धन्यवाद।